धेरै धेरै धन्यवाद सर। अनि सरलाई यता आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। प्री प्राइमरी लेभल पार गरिसक्नुभयो उहाँहरूले। अब वान क्लासमा प्राइमरी लेभलमा जाँदै हुनुहुन्छ। यहाँहरूको सपोर्टले नै हामी यहाँसम्म आइपुगेका छौँ। हजुरहरूले अझै पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा पनि राखेका छौँ। हामी अब हाम्रो कार्यक्रमलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छौँ।
गणेश गिरी सर लगायत यस ग्रेजुएसन सेरेमनीमा आउनुभएका सम्पूर्ण विद्यार्थी, अभिभावक, त्यसै गरी यस विद्यालयमा कार्यरत सम्पूर्ण टिचिङ नन स्टाफज्यूमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज जुन किसिमले अब यो प्री प्राइमरी लेभलबाट हाम्रो युकेजीको नानी बाबुहरू वान कक्षामा जानुको लागि उहाँहरूलाई चाहिँ जुन यो दीक्षान्त कार्यक्रम आयोजना गर्नुभएको थियो, यसमा मलाई निमन्त्रणा गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मलाई अब प्रस्तुतिको लागि भन्नुभएको छ, म छोटो एउटा गीत त गाउँछु। विशेष गरेर आदर्शिला एकाडेमीमा यहाँहरूले आफ्नो नानी बाबुहरूलाई पढाइराख्नु भएको छ, होइन? र मेरो छोरी पनि यहीँ पढिराखेकी छिन्। जे होस्, समग्रमा हामी अभिभावकले पनि विद्यालयका लागि के गर्न आवश्यक छ, के गर्दाखेरि अझै राम्रो हुनसक्छ, होइन, यस्ता किसिमका सुझाव सल्लाह चाहिँ हामीले दिनुपर्छ र विद्यालय प्रशासनले त्यस्ता किसिमका सुझाव सल्लाहलाई चाहिँ ग्रहण गर्दै जानेछ भन्ने अपेक्षा राखेको छु र सम्पूर्ण विद्यार्थीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अन्त्यमा एउटा छोटो गीत गाउँछु। भत्ता पचाउन गीत गाएको थिएँ मैले, लगायतका अरू गीत पनि छन्, छोटो गाउँछु, समय अभाव छ, यहाँहरूले सुनेर साथ दिनुहोला। मैले समसामयिक गीतहरू बढी गाउँछु, त्यही भएर भत्ता पचाउन देशको माहौल परिवेश त्यस्तो भएको कारणले हामीले 2 वर्ष अगाडि गरेका थियौँ त्यो गीत, छोटोमा सुनाउँछु। हे यता पनि लुटेकै छन्, उता पनि लुट्छन्, यता पनि लुटेकै छन्, उता पनि लुट्छन्, पैसो भए अपराधी 2 घन्टामै छुट्छन्, भत्ता पचाउन कसैलाई हतार भो भत्ता पछाउन, गरिबलाई गाह्रो छ पेट भराउन, स्वाभिमानी नेपालीलाई चिन्ता भो सीमा बचाउन, ओए देश बचाउन।
नेक्स्ट सिजन।
हेलो, के छ?
म अब मेरो सानो प्रस्तुति हजुरमाझ राख्न गइरहेको छु। अनि राम्रोसँग लेख्नु है, पढ्नु है, सफलताको शिखरमा चढ्नु है, फुलको डालीलाई कसले भाँच्छ र फुलको डालीलाई, माया ममता देऊ बालबालिकालाई, माया ममता देऊ बालबालिकालाई।
ग्रेजुएसनको बारेमा मैले भन्दाखेरि एउटा लेभल क्रस गरिसकेपछि बच्चाहरूलाई अर्को लेभलमा लैजाँदाखेरि एक किसिमको उनीहरूलाई चाहिँ यो फिल होस्, यो पनि एउटा सिकाइ हो। अब तपाईँहरू हामी धेरैले सायद टोपी लगाएको छैनौँ होला, यस्तो सम्म पढ्दाखेरि यस्तो किसिमको भएको थियो। त्यसपछि हामीले ह्याट लायौँ, हामीले ग्रेजुएसन भयौँ, त्यो ग्रेजुएटेडको वर्डको मिनिङ थाहा भयो, यस्तो हुँदो रहेछ भन्ने कुरा पनि यो स्कुलको एउटा सिकाइ हो। त्यसकारण हामी जुन धरातलमा जस्तो ठाउँमा जुन किसिमले हामीले चाहिँ स्कुल जसरी चलाए पनि हामीले दिने फेसिलिटीहरू बच्चाहरूको लागि, प्यारेन्ट्सहरूको लागि चाहिँ जहिले पनि हामी कटिबद्ध छौँ। यो फेसिलिटीमा कहिले पनि हामी कमी कमजोरी गराउँदैनौँ र हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ कहिले पनि अप्ठ्यारो भयो, ओहो हामी चाहिँ यस्तो स्कुल पढायौँ कि भन्ने जस्तो फिल हामी कहिले पनि हुन दिने छैनौँ। हामीले ती बच्चालाई अरूभन्दा अझ राम्रो किसिमबाट के छ र अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ र तपाईँहरूले विश्वास गर्नुहुन्छ पक्कै पनि। हाम्रो बच्चाहरू चाहिँ इन्टरनेसनली टिक्न सक्ने बच्चाहरू कसरी तयारी गर्ने भनेर हामीले स्टडी गरिरहेका छौँ र त्यस्तै किसिमको बच्चाहरू हामी बनाउँछौँ।